विपक्षीको आवाजलाई स्थान दिनुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियनको 33औं स्थापना दिवसका अवसरमा काठमाडौँमा हिजो आयोजित कार्यक्रममा महामन्त्री थापाले सत्ता गठबन्धनले देखाएको व्यवहार निरङ्कुशता उन्मुख रहेको टिप्पणी गर्नुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालले सामाजिक सञ्जालले सिर्जना गरेका भ्रमपूर्ण समाचारलाई चिर्न सक्ने गरी श्रमजीवी पत्रकारहरूले आफ्नो क्षमता विकास गर्नुपर्नेमा जोड़ दिनुभयो। मौसम पूर्वानुमान महाशाखाले आगामी केही दिन तराईका भूभागहरूमा अत्यधिक गर्मीको सम्भावना रहेकाले सतर्कता अपनाउन अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप यादवले कान्ति बाल अस्पतालमा हिजो छड्के अनुगमन गर्नुभई सेवाग्राहीको गुनासो सम्बोधन गर्न सम्बद्धहरूलाई निर्देशन दिनुभएको छ। उत्तरी गोर्खा जोड्ने बेनीघाट, आरूघाट, आरखेत, लार्के सड़क खण्ड सुक्खा पहिरो खसेर अवरुद्ध भएको छ। र नेपाल प्रहरीले अवैध लागू औषध कोकिनसहित विदेशी नागरिकलाई पक्राउ गरेको छ। प्रहरीले हिजो त्यसबारे जानकारी दिएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
डिस होम फाइबर नेटले बब्बाल मचायो, क्याच the big अफरले होसै उडायो, भर है पर्दो फास्टमा फास्ट, सुरुमै गरौँ क्याच नबनौ है last. Catch the big offer, don't let it slip away. 5G राउटरको साथ रमाऊ एभ्री सिंगल डे।
अब वार्षिक इन्टरनेट प्याकेजमा पाउनुहोस् बब्बाल छुट। 200 एमबिपिएस रु 7788 मा, 100 एमबिपिएस रु 7522 मा र 300 एमबिपिएस मात्र रु 9912 मा। त्यसका साथै 5G router निशुल्क। नजिकैको डिलर दाई अथवा 01 59 70 365 मा सम्पर्क गरी आजै जडान गर्नुहोस्।
गगन थापाले संसदमा प्रतिपक्षीको आवाजलाई स्थान दिनुपर्ने।
स्वागत छ, म बाबुराम तिमिल्सिना। आज मिति 2081 साल जेठ 14 गते सोमबार, ज्येष्ठ कृष्ण पक्ष चतुर्थी तिथि, तदनुसार मे 27 सन् 2024, नेपाल सम्बत 1144। महालेखा परीक्षकको कार्यालयले आफ्नो 61औं वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाएको छ। यसै प्रसंगलाई आज प्रकाशित पत्र पत्रिकाहरूले प्राथमिकता दिएका छन्। यो खबरभन्दा पहिले नीति तथा कार्यक्रम पारितको विषयलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौ। नीति तथा कार्यक्रम पारित, समझदारी नजिक पुगेका छौं, प्रधानमन्त्री समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदमा वार्षिक बजेट पेश गर्नु अघि सदनको गतिरोध अन्त्य हुने विश्वास व्यक्त गर्नु भएको छ। सदनको गतिरोध अन्त्यका लागि संसदीय छानबिन समितिको कार्यादेशमा आफूले राजनीतिक दलको शीर्ष तहमा संवाद जारी राखेको बताउँदै उहाँले बजेट अघि निकास निस्कने विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले विपक्षी दलका नेता शेरबहादुर देउवा तथा सत्ता साझेदार दलका नेताहरूसँग पनि आफू निरन्तर परामर्शमा रहेको बताउनुभयो। गतिरोध अन्त्यका लागि समझदारी नजिक पुगेको प्रधानमन्त्रीको भनाइरहेको छ। उहाँले भन्नुभयो, मैले लगातार प्रतिपक्षी दलका नेतासँग पनि छलफल गरिरहेको छु। गतिरोध अन्त्यको लागि समझदारी नजिक पुगेका छौं। आज आइतबार बिहान मात्रै पनि नेपाली कांग्रेसका सभापति लगायतका नेतासँग सहमतिको निम्ति प्रयास गरेको छु। मलाई के आशा छ भने बजेट वक्तव्य पढ्ने बेलासम्म समझदारी बन्नेछ। प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका विषय र संशोधनलाई बजेट वक्तव्यमा सकेसम्म समेट्ने आश्वासन पनि दिनुभयो। नीति तथा कार्यक्रम पारित, समझदारी नजिक पुगेका छौं, प्रधानमन्त्री। गोरखापत्र दैनिकले यो खबर प्रकाशित गरेको छ। झण्डै 1 अर्बले बढ्यो बेरुजु। आर्थिक वर्ष 2079-80 मा सरकारी कुल बेरुजु 6 खर्ब 69 अर्ब 86 करोड रुपियाँ पुग्यो। गोरखापत्र दैनिकको समाचार रहेको छ। आर्थिक वर्ष 2079-80 मा सरकारको बेरुजु 95 अर्ब 60 करोड रुपियाँले बढेको छ। आर्थिक वर्ष 2078-79 मा 1 खर्ब 19 अर्ब रुपियाँ बेरुजु थपिएको थियो। अघिल्लो आर्थिक वर्षमा 21.45% बढेको बेरुजु आर्थिक वर्ष 79-80 मा भने वृद्धि 14.05% बढेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आइतबार महालेखा परीक्षक तोयम रायले पेश गर्नु भएको महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 अनुसार आर्थिक वर्ष 2079-80 मा सरकारको बेरुजु 95 अर्ब 60 करोड रुपियाँले बढेर 6 खर्ब 69 अर्ब 86 करोड रुपियाँ पुगेको छ। 10 मन्त्रालयको बेरुजु 97.4% उपशीर्षक रहेको छ। संघीय कार्यालयका 10 मन्त्रालयको बेरुजुको हिस्सा 97.42% रहेको छ। रकमगत बेरुजुका आधारमा सबैभन्दा धेरै अर्थ मन्त्रालयको 25 अर्ब 47 करोड रुपियाँ रहेको छ भने दोस्रोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बेरुजु 12 अर्ब र तेस्रोमा संचार मन्त्रालयको 3 अर्ब 12 करोड रुपियाँ रहेको छ। फर्सेटमा अब्बल स्थानीय तह उपशीर्षक रहेको छ। महालेखाको प्रतिवेदनले देखाएको बेरुजु फर्सेट तथा सम्परीक्षण विवरण अनुसार स्थानीय तहको प्रगति उल्लेखनीय छ। संघीय सरकारी कार्यालयहरूको बेरुजु फर्सेट विवरण शून्य रहँदा स्थानीय तहले भने यो वर्ष 10 अर्ब रुपियाँ बेरुजु फर्सेट गरेको हो। लेखा परीक्षण गरिएका 748 स्थानीय तहमध्ये 644 वटाको बेरुजु 5% भन्दा कम रहेको छ भने 103 वटाको 5 देखि 15% रहेको छ। 8 क्षेत्रमा सुझाव। महालेखाले लेखा परीक्षणका क्रममा अनुभूत गरेका समस्या अनुसार विभिन्न 8 क्षेत्रमा महत्वपूर्ण सुझाव दिएको छ। शासकीय प्रबन्धलाई महालेखाले मुख्य सुझावको क्षेत्र बनाएर कानून तर्जुमा र कार्यान्वयन, संघीयता कार्यान्वयन र नियमनका विषयवस्तुमा थप संवेदनशीलता अपनाउन भनिएको छ। खास गरी नयाँ कानून निर्माण नहुने, भएका कानूनको समसामयिक सुधार नहुने तथा 3 तहबीच कार्य विस्तृतीकरणमा थप स्पष्टता आवश्यक रहेको महालेखाले सुझाएको छ। झण्डै 1 खर्बले बढो बेरुजु आजको गोरखापत्र दैनिकमा समाचार रहेको छ। एक वर्षमै थपियो 2.25 खर्ब बेरुजु आजको नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। सबैभन्दा बढी बेरुजु संघका सरकारी कार्यालयको बेरुजु 3 खर्ब 42 अर्ब 66 करोड 91 लाख छ। यस्तै प्रदेशको 28 अर्ब 46 करोड 84 लाख र स्थानीय तहको 1 खर्ब 93 अर्ब 45 करोड 83 लाख छ भने अन्य संघ संस्था तथा समितिको 1 खर्ब 5 अर्ब 26 करोड 81 लाख रहेको छ। असुल गर्नुपर्ने बेरुजु 23 अर्ब 40 करोड। गत वर्ष थप भएको बेरुजु मध्ये 24.47% अर्थात् 23 अर्ब 40 करोड 8 लाख असुल गर्नुपर्ने प्रकृतिको रहेको छ। यसलाई गम्भीर प्रकृतिको बेरुजु मानिन्छ। देशमा आर्थिक अनुशासनहीनता बढ्दै जाँदा एकै वर्षमा 2.25 खर्ब रुपियाँ बेरुजु थप भएको छ। महालेखा परीक्षकको कार्यालयले आइतबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको 61औं वार्षिक प्रतिवेदन अनुसार गत वर्षको तुलनामा कारवाही गरी टुङ्गो लगाउनु पर्ने कुल बेरुजु अङ्क 23.28% बढेको छ। आर्थिक वर्ष 79-80 सम्ममा कारवाही गरी टुङ्गो लगाउनु पर्ने कुल बेरुजु अङ्क 11 खर्ब 83 अर्ब 26 करोड 83 लाख रुपियाँ पुगेको छ। 2078-79 सम्ममा 9 खर्ब 59 अर्ब 79 करोड बेरुजु रहेको थियो। प्रत्येक वर्ष बेरुजुको अङ्क बढ्दै गएको तर त्यसको तुलनामा फर्सेटको अङ्क घट्दो क्रममा रहेको भन्दै महालेखाले चिन्ता प्रकट गरेको छ। 3.5 खर्ब राजस्व छुटमाथि प्रश्न समाचार रहेको छ। आर्थिक ऐनको व्यवस्था अनुसार विगत 5 वर्षमा भन्सार र आन्तरिक राजस्वतर्फ 3 खर्ब 41 अर्ब 74 करोड।
43 लाख रुपियाँ छुट दिएको प्रतिवेदनमा उल्लेख छ। युनिफाइड लाइसेन्स दस्तुरको 8 अर्ब 40 करोड असुल उपर गर्नु समाचार उपशीर्षक रहेको छ। दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी बाँडफाँड तथा मूल्य सम्बन्धी नीति 2073 मा आधारभूत टेलिफोनको सेवाको नवीकरण दस्तुर सम्बन्धी व्यवस्था छ। नेपाल दूरसञ्चार प्राधिकरणबाट अनुमति पत्र प्राप्त गरेपछि 10 वर्षका लागि सेवा प्रदायकले अनुमति प्राप्त गरेको वर्षदेखि नै तोकिएको रकम भुक्तानी गर्नुपर्छ। तर अनुमति पत्र लिएका दुई सेवा प्रदायकले आर्थिक वर्ष 2079-80 सम्म दाखिला गर्नुपर्ने अनुमानित दस्तुरको 8 अर्ब 40 करोड दाखिला गरेका छैनन्। त्यसैगरी मेलम्चीका ठेकेदारलाई तिर्नुपर्ने भन्दा 3 करोड बढी भुक्तानी, स्मार्ट सिटीको आयोजना प्रतिवेदन बनाउन 16 करोडको खर्चमाथि प्रश्न, समयमा काम नसक्ने ठेकेदारबाट 66.5 करोड असुल गर्नुपर्ने, 6 क्यासिनोबाट 31 करोड 65 लाख रोयल्टी असुल गर्नुपर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रममा 18 अर्ब खर्च भएन यथोचित लाभ, विशिष्ट र पूर्व पदाधिकारीलाई सुरक्षाकर्मी दिएकोमा प्रश्न लगायतका प्रसंगहरूलाई पनि आजको नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको छ। देशको 11 खर्ब 83 अर्बको बेहिसाब, अर्थ मन्त्रालयमै आधा भन्दा बढी बेरुजु, प्रदेशतर्फ मधेसमा सर्वाधिक। अन्नपूर्ण पोस्ट दैनिकमा यो समाचार रहेको छ। सरकारको राजस्व तथा कर बक्यौता बढेसँगै सरकारको रुजु हुन नसकेको आर्थिक कारोबार रकम बेरुजु बढेको छ। आर्थिक वर्ष 2079-80 को वित्तीय लेखा परीक्षणको 61औं प्रतिवेदन अनुसार सरकारको कुल बेरुजु 11 खर्ब 83 अर्ब 26 करोड रुपियाँ पुगेको छ। यसमा अद्यावधिक 6 खर्ब 69 अर्ब र कारवाही टुङ्गो लगाउनु पर्ने 5 खर्ब 13 अर्ब रहेको छ। बेरुजु रकम बढ्नुका प्रमुख कारणमा राजस्व बक्यौता र बेरुजुको आकारलाई औल्याइएको छ। आर्थिक वर्ष 2078-79 मा यस्तो बेरुजु रकम 1 खर्ब 29 अर्ब रुपियाँ रहेको थियो। देशको 11 खर्ब 83 अर्ब बेहिसाब। आजको अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा यो समाचार प्रकाशित गरेको छ। भौतिक पूर्वाधारमा द्रुत विकास, रेलपछि सुरुङ मार्गमा प्रवेश आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा रहेको समाचार हो। यसै प्रसंगलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौं। जनक्रान्तिको जगमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 16 वर्ष पूरा हुँदा देशको भौतिक पूर्वाधारमा पनि तीव्र विकास भएको छ। यस अवधिमा देशमा सडक, पुल, रेल, सुरुङ मार्ग सहित पूर्वाधार निर्माणमा द्रुत प्रगति हासिल भएको हो। गणतन्त्र स्थापनापछि संघ, प्रदेश र स्थानीय सरकारको संयोजनका कारण सडक सञ्जालको विस्तारमा अपेक्षाकृत सफलता हासिल भएको छ। 90% भन्दा बढी नागरिक आफ्नो गाउँबाट 1 घण्टा पैदल यात्रामा सडक मार्गसम्म पुग्न सक्ने भएका छन्। 2064मा 5402 किलोमिटर पक्की सडक रहेको थियो। सडक विभागका अनुसार अहिले सडक विस्तार 16,614 किलोमिटरमा पुगेको छ। चालु आर्थिक वर्ष 2080-81 को फागुनसम्म सडक विभाग अन्तर्गत निर्माण भएको सडकको जम्मा लम्बाई 34,267 किलोमिटर पुगेको छ। जसमध्ये 53.2% सडक कालोपत्रे र 21.1% खण्ड ग्राभेल, 25.7% सडक कच्ची रहेको छ। भएका अन्य बाँकी प्रसंगहरू। प्रदेश बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा यो समाचार प्रकाशित छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आगामी आर्थिक वर्ष 2081-82 को बजेटको सिद्धान्त र प्राथमिकता प्रदेश सभामा प्रस्तुत गर्नु भएको छ। आइतबार बसेको प्रदेश सभा बैठकमा उहाँले विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नु भएको हो। प्रदेश बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत आजको गोरखापत्र दैनिकमा खबर रहेको छ। आगामी बजेट विकास निर्माण र रोजगारी सिर्जना यो समाचार पनि गोरखापत्र दैनिकको हो। कर्णाली प्रदेश सरकारले विकास निर्माण र रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेर आगामी बजेट ल्याउने भएको छ। शनिबार सरकारले प्रदेश सभामा प्रस्तुत गरेको विनियोजन विधेयकको सिद्धान्त, उद्देश्य र प्राथमिकता र प्रमुख नीतिमा प्रदेशका गौरव आयोजना, बहुवर्षीय क्रमागत तथा अधुरा आयोजनालाई नतिजामुखी हुने गरी कार्यान्वयन गर्ने र समन्वयिक विकास मार्फत रोजगारीका अवसर सिर्जना गर्ने प्राथमिकता निर्धारण गरिएको हो। आगामी बजेट विकास निर्माण र रोजगारी सिर्जना कर्णाली प्रदेशको प्रसंगलाई गोरखापत्र दैनिकले प्रकाशित गरेको छ। किशोरीलाई महिनावारीका दुःख आजको नागरिक दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। कर्णालीको जाजरकोट स्थित नलगाड नगरपालिका एकी 15 वर्षीय एक किशोरीले विद्यालय समयमा महिनावारी हुँदा झन्झट भोग्ने गर्दछिन्। विद्यालयमा दिइने सेनेटरी प्याडको पर्याप्त र सहज उपलब्धता नहुँदा कहिलेकाहीँ विद्यालय जान मन लाग्दैन। भर्खरै महिनावारी सुरु भएकी उहाँलाई महिनामा 4 दिन जति साह्रै नरमाइलो लाग्छ। रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 14 की 14 वर्षीय एक किशोरी पनि महिनावारीका समयमा हैरानी थपिने बताउनुहुन्छ। प्याड किन्न पैसाले भ्याउँदैन। आमाका पुराना धोती च्यातेर बनाएको प्याडले असजिलो बनाउँछ। कर्णालीका यी दुई किशोरी जस्तै दुर्गमका धेरैलाई महिनावारीका समयमा तनाव हुने गर्दछ। विद्यालयमा निशुल्क सेनेटरी प्याड उपलब्ध गराइने भनिए पनि आवश्यकहरूलाई सहज नहुने गरेको हो। एकजना शिक्षकको जिम्मामा रहने प्याड ती शिक्षक बिदामा बसेको दिन पाइँदैन। अर्कातिर पुरुष शिक्षकको जिम्मामा रहेका गाउँमा झनै झन्झटिलो अवस्था रहेको छ। किशोरीलाई महिनावारीका दुःख आजको नागरिक दैनिकमा यो समाचार रहेको छ। अब आर्थिक प्रसंगहरू छोटकरीमा। आजको गोरखापत्र दैनिकले आफ्नो आर्थिक पृष्ठमा सुध्रिँदै अर्थतन्त्र बढ्दै ऋणमाथिको निर्भरता शीर्षकमा खबर प्रकाशित गरेको छ। संकटपूर्ण अवस्थाबाट मुलुकको अर्थतन्त्रमा क्रमिक सुधार देखिन थालेको सरकारको अध्ययनले देखाएको छ। आइतबार संघीय संसदको दुवै सदनमा प्रस्तुत गरिएको चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षणले आर्थिक परिसूचकमा सुधार हुँदै गएको तथ्य सार्वजनिक गरेको हो। यो सँगै यस पृष्ठमा 26 संस्था नाफामा 6 खर्ब 61 अर्ब लगानी, दुध उत्पादन घट्यो लगायतका शीर्षकहरू पनि रहेका छन्। अर्थतन्त्र डोर्याउँदै पर्यटन आजको नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। यो समाचारका मुख्य बुँदाहरू औसतमा 13.2 दिन बसेर एउटा पर्यटकले गर्छ दैनिक $41 खर्च। जीडीपीमा पर्यटनको योगदान 1.97% बढेर 2.42% पुग्यो। देशभरका होटल रिसोर्टमा कुल बेड 54,340। नेपाललाई गन्तव्य बनाएर 31 अन्तर्राष्ट्रिय वायु सेवाको नियमित उडान। पर्यटकले 51 अर्ब 39 करोड खर्च गरे। हिमाल चढ्ने पर्वतारोहीबाट सन् 2023मा झण्डै 1 अर्ब रोयल्टी। अर्थतन्त्र डोर्याउँदै पर्यटन नयाँ पत्रिका दैनिकको खबर हो। त्यसैगरी यसै पृष्ठमा सर्वेक्षणले औल्यायो अर्थतन्त्रको जोखिम, महालेखाले भन्यो 62 उद्योगबाट डेडिकेटेड र ट्रङ्क लाइनको 21 अर्ब 88 करोड बक्यौता असुल गर्नु लगायतका शीर्षकहरू पनि रहेका छन्। अब सम्पादकीय शीर्षकहरू। पुनः खुलेका उत्तरी नाका आजको गोरखापत्र दैनिकको सम्पादकीय रहेको छ। सत्ता हैकममा संसद यो सम्पादकीय नागरिक दैनिकको हो। चुरे संरक्षण र जीवन रक्षा आजको अन्नपूर्ण पोस्ट दैनिकको सम्पादकीय रहेको छ। त्यसैगरी नेपाल समाचार पत्रले सरुवा प्रकृतिले प्रशासन बदनाम शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने कारोबार दैनिकले प्रदेशगत सुस्त आर्थिक वृद्धि दर शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ।
पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। प्रविधिमा साथ दिनुहुने शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।